फेरि एकजुट भएर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ छिन्न भिन्न भइरहेछ, टुक्रिएको छ नि तपाईँको जेन्जीहरू पनि।
सबै यहाँ उद्देश्य पूर्तिसँगै आएका छन् होला है। कसैको देश बनाउने उद्देश्य छ होला, कसैले आफ्नो नाम बनाउने उद्देश्य छ होला, कसैलाई आफ्नो ओहदा बढाउने उद्देश्य छ होला, कसैलाई पुरानै जेन्जीको नाममा आफूलाई प्रेजेन्ट गरेर पुरानै पार्टीहरूलाई स्थापित गर्ने उद्देश्य पनि छ होला। त्यहाँहरूलाई चाहिँ अरू सबैलाई यदि आफ्नो मनलाई, आफ्नो आत्मालाई प्रश्न सोध्नु पर्यो, 74 जनाले ज्यान गुमाउँदाखेरि तपाईँको छाती पोल्यो कि पोलेन? यदि तपाईँको छाती पोल्यो भने तपाईँ परिवर्तनको पक्षमा हुनुहुन्छ र परिवर्तनको पक्षमा भएको मान्छे चाहिँ डिभाइड हुन चाहिँ मिल्दैन, डिभाइड हुन मिल्दैन। मेरो धारणा, मेरो भनाइ यति मात्रै हो र म हरेकचोटि, आज मात्रै होइन, अरू कुनै दिन म कहीँ कुनै अरू फोरममा पनि मैले बोलेको हजुरले देख्नुभयो भने मेरो बोली यति मात्र हुनेछ, परिवर्तनको पक्षमा उम्मिने मान्छे चाहिँ डिभाइड हुन मिल्दैन। यदि हजुर चाहिँ परिवर्तनको पक्षमा पनि छु तर मेरो यो त्यो तर भनेर हजुरले तर लगाउनुहुन्छ भने त्यो तरको पछाडि हजुरको स्वार्थ लुकेको छ। त्यो स्वार्थलाई छोडेर सबै परिवर्तनकारी पक्षहरू एक ठाउँमा उम्मिनुपर्छ भन्ने मेरो आह्वान हो।
जेन्जीको नाउँ लिएर विदेशी शक्ति चाहिँ हाबी भयो नेपालमा, सिंहदरबार जलाइयो होइन, सर्वोच्च अदालत जलाइयो। अब जेन्जीको नाममा यो कलङ्कित भयो, जेन्जी त बाहिर विदेशी शक्तिबाट परिचालित भएको एउटा झुन्डा हो भन्ने किसिमको आरोप लगाएको छ नि।
अब त्यसमा भित्री राजनीति कस्तो हुन्छ म जस्तो लेम्यानलाई थाहा छैन। हेर्नुहोस् है, यही कार्यक्रमको बारेमा पनि मैले थाहा पाउनुलाई मैले 10 जनालाई फोन गरेर अनि कहाँ कार्यक्रम भइरहेछ, मैले कसरी सहभागिता जनाउन सक्छु भनेर म खोज्दै आउँदाखेरि मेरो पहुँच कहीँ पनि छैन। अब राज्य स्तरमा यदि माथिल्लो स्तरमा चाहिँ हजुरको वैदेशिक हस्तक्षेप छ भनेपछि हाम्रा प्रधानमन्त्री, गृहमन्त्री अथवा ऊर्जा तथा हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यू, हाम्रो ओमप्रकाश अर्यालज्यू, सुशीला कोइरालाज्यू हुनुहुन्छ, उहाँहरूको लेभलमा उहाँहरूले बुझ्न सक्नुहुन्छ वैदेशिक हस्तक्षेप छ कि छैन, त्यहाँ घुसपेट छ कि छैन। यदि छ भनेपछि परास्त गर्ने हामीले नै लगेर राखेको हो नि त उहाँलाई। यही आन्दोलनले स्थापित गरे होइन त। म व्यक्ति को हो भन्नेमा यसमा म्याटर गर्दैन, तर यही आन्दोलनको म्यान्डेटले लगेर उहाँहरूलाई प्रधानमन्त्री बनाएको हुनाले चाहिँ उहाँहरूले त्यसको हो कि होइन भन्ने कुरा चाहिँ उहाँहरूले निर्क्योल गर्न सक्ने भावनाले मैले प्रधानमन्त्री र गृहमन्त्रीको लेभलबाट आह्वान गरेँ, यदि छ भने हामीलाई स्पष्ट बनाइदिनुहोस् ताकि अर्को कुनै पनि नेपालीले फेरि देशको नाममा ज्यान गुमाउँदाखेरि विदेशी शक्तिले हात उठाउन नपाओस्। मेरो बिन्ती त्यति मात्र।
तपाईँको जेन्जी भन्ने बित्तिकै 13 वर्षभन्दा माथि, राइट, 28 वर्षभन्दा मुनिको त्यहाँको चाहिँ चुनावमा लड्ने अथवा कुनै पनि व्यक्ति चाहिँ माथि प्रधानमन्त्रीमा राख्नुपर्ने ठाउँमा 75 वर्षको बुढी आमै राख्ने भन्ने किसिमको आरोप लगाएको छ नि।
हजुर। अब यो त कुनै पनि आन्दोलनबाट एउटा म्यान्डेट स्थापित हुँदाखेरि अहिलेसम्मको नेपालको आन्दोलनमा हजुरले 2007 सालदेखि नै इतिहास उठाएर हेर्नुभयो भने हजुरले चाहिँ 2007 सालको पनि काङ्ग्रेसले लिड गरेको, अनि 36 सालको पनि हाम्रो बहुदल भनेर अब निर्दलीय सिस्टम थियो के अरे पञ्चायतभित्र, त्यहाँभित्र पनि हाम्रो पार्टीगत सिस्टमबाटै लिडरहरूले नै आह्वान गरेर भएको र 47 सालको जनआन्दोलन र 62-63 को जनआन्दोलन पनि सबै पार्टीहरूले नै लिड गरेर आएको थियो। यसमा चाहिँ एक्चुअल लिडर नभए हुनाले एउटा लिडर त चाहियो नि त देशलाई, फेरि राज्यलाई त राज्यविहीनताको अवस्थामा लगेर त छोड्नु भएन, जहाँ चाहिँ फेरि हजुरले भने जस्तै विदेशी शक्तिले चलखेल गर्न सकुन्। कमसेकम आज त हाम्रो प्रधानमन्त्री हुनुहुन्छ जसले चाहिँ यदि साँच्चीकै विदेशी शक्तिको चलखेल छ भने त्यो त रोक्न सक्नुहुन्छ नि त। हो, त्यो स्थापित गर्नलाई चाहिँ ट्रान्जिसन फेजमा चाहिँ जहिले पनि उमेर समूहले के हुन, उहाँको विज्ञता थियो, उहाँ चाहिँ के अरे प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो हाम्रो सर्वोच्च अदालतको होइन, उहाँको एक्सपिरियन्स र विज्ञताले र उहाँको काम भनेको त 6 महिनामा चुनाव बनाएर चुनाव गराएर चुनावबाट निष्पक्ष एउटा म्यान्डेट दिएर अनि त्यो म्यान्डेटले चाहिँ यो जेन्जी आन्दोलनले इस्टाब्लिस गरेका कुराहरूलाई चाहिँ जेन्जी आन्दोलनले इस्टाब्लिस गरेका कुराहरूलाई, माग गरेका कुराहरूलाई चाहिँ इस्टाब्लिस गर्ने हो नि त। त्यही भएर 6 महिना देश कसले चलाउँछ भन्ने चाहिँ मुख्य प्रश्न होइन। 6 महिनापछि हुने चुनाव, जुन पनि चुनाव हुँदैछ 6 महिनापछि देशमा, त्यो चुनावमा चाहिँ सम्पूर्ण देशमा विदेशमा जहाँसुकै हुनुहुन्छ, इभन अन्तरिक्षमा पनि पुग्नु भएको छ नेपालीहरू भनेपछि त्यहाँबाट पनि फर्केर आएर त्यो चुनावमा सहभागिता जनाएर अनि त्यो चुनावलाई चाहिँ यस्तो म्यान्डेट दिएर अगाडि बढाउनु पर्यो कि अहिले हाम्रा जो मै हुँ भन्ने हामी उठ्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर हामीलाई भावनामा बगाउनेदेखि लिएर हामीलाई उत्तेजनामा पार्ने हाम्रा जो पनि अहिले पुराना स्थापित दलका नेताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कुनै पनि जनताको म्यान्डेटले उहाँहरूलाई यसरी क्रस तपाईँहरू अगाडि आउन पाउनुहुन्न भनेर हाम्रो भोटले स्थापित गर्न पाउने भावनाले चाहिँ 73 वर्षीय, 76 वर्षीय, 78 वर्षीय, 80 वर्षीय, हजुरलाई एउटा उदाहरण दिएँ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बन्नुभन्दा अगाडि, त्योभन्दा अगाडि हुनुहुन्थ्यो जो बाइडन, उहाँ हुनुहुन्थ्यो 78 वर्षीय। उमेरले फरक पार्दैन। राजनीतिको सबभन्दा पहिलो मुद्दा भनेको हजुर कति नैतिकवान हुनुहुन्छ भन्ने मात्र हो।
हजुरभित्रको नैतिकता छ भने, यदि नैतिकता छैन भने 25 वर्षको युवाले लिड गरेको देश पनि भड्खालोमा पर्न सक्छ। र यदि नैतिकवान कोही हुनुहुन्छ भने उहाँ 90 इयर्सको उहाँलाई सपोर्ट चाहिन्छ, उहाँलाई हामी व्हिलचेयरमा लगेर प्रधानमन्त्रीको कुर्सीमा बसाल्नुपर्छ भने पनि यदि उहाँको नैतिकता चाहिँ सही ठाउँमा छ भने चाहिँ उहाँले लिड गर्न सक्नुहुन्छ। त्यही भएर अहिलेको मुद्दा चाहिँ को प्रधानमन्त्री बन्यो भन्ने चाहिँ हो जस्तो मलाई लाग्छ।
तपाईँलाई अनन्तमा अन्तिम क्वेसन छ एउटा, होइन, एउटा प्रश्न चाहिँ के भनेको छ भन्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेको छ भने मैले गृहमन्त्रीलाई मैले कुनै पनि आदेश दिएको छैन, गोली हान भनेर आदेश दिएको छैन। यो तपाईँको प्रहरीसँग नभएको बन्दुकबाट गोली आइएको छ, 74 जना मार्नका लागि लगाएको छ, मैले गरेको होइन, यो त विदेशी षड्यन्त्र भयो भन्ने किसिमको आरोप लगाएको छ।
त्यो हुन्छ भने त सबभन्दा पहिला उहाँले नै आफूलाई जेल हाल्ने आधार आफै नै तय गर्नुभयो। देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर देशको बाउन्ड्रीभित्र के कुरा हुन्छ भन्ने कुरा उहाँले नै निर्कल गर्न सक्नुहुन्न भने उहाँ के अर्कोचोटि प्रधानमन्त्री भएर अगाडि आउन सुहाउँछ त उहाँलाई? त्यो प्रश्न मेरो उहाँलाई उल्टै मैले उहाँले जुन मैले पनि देखेँ त्यो विज्ञप्ति है, हजुरले जस्तै मैले पनि देखेँ त्यो विज्ञप्ति, मलाई पनि रिस उठ्यो अलिकति। अनि फेरि सोचेँ त्यो एउटा प्रधानमन्त्रीको कुर्सीमा अथवा गृहमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले यदि त्यस्तो भन्नुहुन्छ भने उहाँ कुन नैतिकताले आजसम्म गृहमन्त्रीको कुर्सीमा बसिराख्नु भएको थियो र कुन नैतिकताले प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु भएको थियो? त्यस्तै हुन्छ देशको कार्यपालिका त्यसरी नै चल्छ, देशको व्यवस्थापिका त्यसरी नै चल्छ। हो, त्यही भएर हामीले प्रश्न उठाउनु पर्नेछ। हरेक नेपाली जनताले यी जति पनि हुनुहुन्छ, यहाँ 44 जना हुन्छ, त्यहाँ फोटो नभएका कतिजना हुन्छ, टोटलमा 72, अझै यो सङ्ख्या बढ्न पनि सक्नेछ। मैले फेरि पनि भने त्यो आन्दोलनमा म पनि थिएँ, त्यो गोली मलाई लागेर मेरो छातीमा लागेको भए आज त्यो फोटोमा म पनि हुन सक्थेँ, आज म यहाँ यसरी बोल्न सक्ने मेरो अवस्था हुन नसक्ने पनि अवस्था हुन्थ्यो होला। त्यही भएर म फेरि पनि भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले यदि त्यो साँच्चीकै सुझबुझ, पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री होइन, बालवाला प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, यदि पूर्व प्रधानमन्त्रीले यदि पूर्ण होस हवासमा बोल्दै हुनुहुन्छ कि जे पनि गोली चल्यो, जस्तो सुकै अवस्था सिर्जना भयो, जति पनि मान्छे मरे, त्यसमा चाहिँ न मैले गृह प्रशासनलाई आदेश दिएको छु, न प्रहरी प्रशासनसँग त्यस्ता हात हतियार छन् भन्ने यदि त्यो उहाँले सुझबुझका साथ दिनुभएको छ भने त्यही उहाँको वक्तव्यलाई चाहिँ एभिडेन्स बनाएर हाम्रो गृह प्रशासनलाई, अहिलेको तत्कालीन गृह प्रशासनलाई उहाँलाई गिरफ्तार गर्न म हार्दिक अपिल गर्छु। केही प्रश्न यहाँहरूको, अरू केही प्रश्न?
अनुप सर, यो अहिलेको माइतीघर मण्डलाका दृश्य रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। धेरै सशस्त्र प्रहरीहरू यहाँ चाहिँ बसिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ।